अब त्यो त उहाँको नै गल्ती हो नि, त्यस्तो गर्न नहुने हो। पहिल्यै कन्ट्रोभर्सीमा फसिसक्नुभयो, उहाँले गल्ती नगर्नु गल्ती गरिसक्नुभयो।
जतिसुकै ठुलो मान्छे होस्, सेलिब्रेटी होस्, सर्वसाधारण होस्, कानुन भने सबैलाई बराबर लाग्छ।
दुवैजनाले बुझ्नुपर्ने हो जस्तो लाग्छ। गल्ती चाहिँ अब यसकै हो भन्ने मैले भन्नै मिल्दैन।
आस्था राउतको नै गल्ती छ हैन, किनकि अब त्यो उनीहरूको त ड्युटी हो हैन।
नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू। विगत केही दिन अघिदेखि गायिका आस्था राउतको एउटा कन्ट्रोभर्सी चाहिँ एकदमै चर्चित भइरहेको छ र यो विषय सानो हुँदाहुँदै पनि धेरै नै ठुलो भइसकेको छ र यो विषयमा देशका राष्ट्रिय कलाकारहरूदेखि लिएर राजनीतिज्ञहरूदेखि लिएर योसँग सम्बन्ध राख्नुहुने विभिन्न विदहरू, कानुनविदहरूले चाहिँ आफ्नो प्रतिक्रिया दिइरहनु भएको छ र यसै विषयमा आम दर्शकहरूले चाहिँ यो विषयलाई कसरी लिइरहनु भएको छ, हामी उहाँहरूको विचार जान्नेछौँ। अहिले चाहिँ अब निकै नै विवादित विषय छ आस्था राउत प्रकरण होइन। अब त्यहाँको एउटा विमानस्थलको एउटा घटना थियो र त्यहाँ जुन एउटा सीसीटीभी फुटेज बाहिरिएको थियो त्यो पनि यहाँले हेरिसक्नुभयो होला होइन। यहाँलाई चाहिँ कस्तो लाग्छ, यहाँले चाहिँ गल्ती चाहिँ कसको देख्नुभयो?
एक्चुली आस्था राउत भनेको देशको कलाकार हुनुहुन्छ होइन, त उहाँको फलोवर्सहरू त धेरै हुन्छ होइन। हामी नेपाली भनेपछि उहाँको धेरै फलो गर्छौँ, रेस्पेक्ट पनि गर्छौँ होइन। तर फलोवरले अब उहाँको क्रियाकलापले मानसिक यो नागरिक भयो जसको उहाँको फ्यान्सहरूलाई पनि धेरै असर पर्छ नि त। अनि कोही कोहीले उहाँको अनुसार त्यस्तै गर्नु खोज्छ नि त, एउटा हाम्रो अरूले जे गर्यो त्यही गर्नु खोज्छ नि त। एक्चुली अब हामीले त त्यहाँ के भयो साउन्ड त सुनिएन होइन, तर सीसीटीभी अनुसार हेर्दा अब भिजिट नेपाल 2020 चलिरहेको होइन। अब भिजिट नेपाल 2020 चलेको भए धेरै मान्छेहरू अब अनैतिक क्रियाकलाप जस्तै एमसिसीहरू भयो, धेरै कुरा अब देश विदेश अब हाम्रो थाहै छ, सिरिया लेबनान अब त्यस्तो आतङ्क फैलिरहेको छ। नेपालले पनि एउटा टार्गेट त बनाउन सक्छ, किनभने चाइना नजिक छ, इन्डिया नजिक छ, ठुल्ठुलो देशको एसियाको होइन। तर आस्था राउतले के भने सेक्युरिटी उहाँको त बिचरा उहाँको त अब आफ्नो ड्युटी त पुरा गर्नु पऱ्यो। अब बिना देश सेक्युरिटी त्यस्तो सेक्युरिटी मिचेर हतार भयो भन्दैमा सेक्युरिटीको उस्तो खिली उडान भने देशको कानुन ल त हुन्छ नि। त्यसले गर्दा अब बाइचान्स उहाँ त अब नागरिक बाइचान्स उहाँको झोलामा केही हुन सक्थ्यो होला, उसले उहाँलाई नहाले अरूले हालिदिन सक्छ। अब उहाँ हतार भयो भन्दैमा त्यति छिटो गर्नु भएन नि। मलाई आस्था राउतकै गल्ती जस्तो लाग्छ हेर्दा। तर के भयो भित्र चाहिँ थाहा भएन, तर जे सीसीटीभी फुटेजमा देखियो उहाँको अब देशको कानुन तोड्न त पाइएन, सबैलाई एउटै हो उहाँ कलाकार भए पनि।
आस्था राउत चाहिँ सेलिब्रेटी भएको भएर अलिक धेरै कन्ट्रोभर्सीमा आयो यो कुरा होइन। नर्मल मान्छेले गरे भए यति धेरै कन्ट्रोभर्सीमा पनि आउँदैन थियो। सेलिब्रेटी हो भन्दैमा रङ कन्सेप्टमा लिनु पनि मिल्दैन। एउटा सीसीटीभी देखाएको छ, त्यो पनि राम्रोसँग क्लियर छैन। त्यहाँ के भएको भन्ने पब्लिकलाई कसैलाई थाहा नै छैन। केही भयो होला, उसले केही भन्यो होला, आवाज त आउँदैन नि त। अनि यत्तिकै हातपात गर्यो भनेर यस्तो गर्न पनि नमिल्ने हो। अब आस्था राउतले पनि त्यसलाई केही एक्सन लिएको भए हुन्थ्यो, पुलिसमाथि त्यसै हात हाल्न त मिल्दैन थियो। अब कसको गल्ती भन्ने हामीले देखेको छैन।
हजुर, अब जस्तै होइन, अब आस्था राउतले त अनि फेसबुक लाइभमा भिडियो आएर पनि प्रहरीहरूलाई पनि अब अपशब्द प्रयोग गरेर गाली पनि गर्नुभएको थियो होइन।
हामीले अब त्यो त उहाँको नै गल्ती हो नि, त्यस्तो गर्न नहुने हो। पहिल्यै कन्ट्रोभर्सीमा फसिसक्नुभयो, उहाँले गल्ती नगर्नु गल्ती गरिसक्नुभयो। अब त्यो भन्दैमा उहाँले यसरी अपशब्द प्रयोग गर्न चाहिँ नहुने थियो।
हजुर, अब प्रहरी प्रशासनबाट चाहिँ उहाँलाई पक्राउ गर्ने भनेर आदेश पनि दिएको छ नि, उहाँलाई पक्राउ गर्नुपर्छ कि पर्दैन जस्तो लाग्छ यहाँ?
यति नै हो। अब प्रहरीलाई नै अपशब्द प्रयोग गरेपछि त पक्राउ त हुने नै हो, तर पक्राउ गराएर अब अपोलोजी लेटरहरू साइन गराएर अनि छोड्छ होला। छोडेकै त राम्रो नि, अब celebrity हो, लाइफ ड्यामेज हुन्छ।
Okay, okay, thank you.
Thank you.
त्यही हो, त्यो सीसीटीभीलाई यथार्थ नै मान्ने हो भने त्यो यदि राइट नै हो, सीसीटीभी जस्तो घटना भएको थियो त्यस्तै सीसीटीभीले राम्रैसँग राखेको छ यदि भने त आस्था राउत पनि अब हतारमै हुनुहुन्थ्यो। अब आस्था राउतले पनि जानी जानी त्यो गर्न खन्नु त भएको छैन होला, तर हतारमा आउँदाखेरि चिया त्यहाँ राखेर जानुभयो। फेरि पुलिसने दिदीले पनि त्यो चिया राम्रोसँग लिनु, यो चिया लग्नु भनेर दिनुपर्ने, उहाँले पनि सिधै कपडामा पोखिने गरी त्यहाँ नजिकै यसो राखिदिनु भएको छ। फेरि आस्था राउत दिदीले पनि चियालाई त्यहाँबाट उठाएर लगिदिनु पर्ने। अब गल्ती त अब हतार हतारको आवेशमा आएर होला आस्था राउत दिदीकै जस्तो पनि लाग्छ है मलाई चाहिँ। अब खासमा त अब कलाकार पनि अब देशको गहना हो है, कलाकारको पनि सम्मान गर्नु पर्थ्यो। अब योभन्दा अगाडि अब पारसले त्यो पुलिसलाई थर्काएको बेला यो विवादै बनेन, अहिले अब आस्था राउतको त्यो घटना आउँदाखेरि यो विवादित बन्दैछ। जे होस् राम्रोसँग अनुसन्धान गरेर अब कलाकारलाई पनि त्यति साह्रै मर्का नपर्ने गरी यथार्थ अनुसार चाहिँ पुलिसले अगाडि बढाए हुन्थ्यो इन्भेस्टिगेसन जस्तो लाग्छ मलाई। हस्।
मलाई चाहिँ मेरो पर्सनल विचारमा चाहिँ आस्था राउतको नै गल्ती छ हैन, किनकि अब त्यो उनीहरूको त ड्युटी हो हैन, सबै नर्मल मान्छेहरू जसरी नै उनीहरूलाई पनि चेक हुनुपर्छ। अनि म चाहिँ डाइरेक्टली आस्था राउतको नै गल्ती देख्छु यसमा चाहिँ।
किनकि सबैलाई एउटै बिहेभ गर्नुपर्छ हामीले चाहिँ, किनकि त्यो त चेकिङ हो, त्यहाँ त अब त्यस्तो भिआइपी मान्छेहरूले पनि गल्ती गरिरहेको हुनसक्छ होइन। त्यो भएर म चाहिँ पुलिसको नै सपोर्टमा छु। हजुर, मेरो विचारमा चाहिँ पक्राउ गर्नुपर्छ होइन। अब त्यो धेरै सजाय नभए पनि सानोतिनो फाइनसम्मको लागि अनुसन्धानको लागि पक्रिनुपर्छ। हजुर, हस्।
हस्, thank you.
हजुर, फर्स्टमा चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने चाहिँ त्यो प्रहरीले चेक गर्ने बेला आस्थाले चाहिँ राम्रोसँग अब ज्याकेट खोलिदिएको भए चाहिँ त्यस्तो केही हुँदैन थियो होइन। फर्स्टमा चाहिँ आस्था राउतकै गल्ती जस्तो लाग्थ्यो। अनि पछि तर त्यो अब त्यो तँ तँ भनेर बोल्न थाल्यो, यसो भनेर भन्नुभयो नि त। तर त्यसपछि चाहिँ अब दुईजनाकै गल्ती जस्तो पनि लाग्छ कि मलाई चाहिँ। प्रहरीले पनि त्यस्तो बोल्नु नहुने थियो, तर त्यो के भन्छ ज्याकेट चाहिँ आनन्दले खोलिदिएर चेक गर्न लागेको भए चाहिँ केही बिग्रिँदैन थियो। त्यो अब त्यसमाथि त्यो त्यसमाथि त्यो हुँदै ठुलै त्यस्तो पक्राउ त त्यस्तो चाहिँ गर्नु चाहिँ नहुने हो होइन। मलाई चाहिँ अब यो सर अब डिस्क्लोजै गर्दा पनि ठिक होला जस्तो लाग्छ। उस आस्था राउतको नजरमा उहाँ गल्ती हुनुहुन्छ, उहाँको नजरमा आस्था राउत हुनुहुन्छ होइन। दुईजनाकै ठिकैको सेम गल्ती जस्तो लाग्छ मलाई त। अब त्यही हो।
अब आस्थाजी चाहिँ अलि हतारमा देख्नुहुन्छ होइन, जहाँसम्म मैले भिडियो हेर्दाखेरि अब त्यहाँको लिसनिङ चाहिँ सुनिएको छैन फुटेजमा। अनि अब त्यो प्रहरीजी हुनुहुन्छ, उहाँले आफ्नो कर्तव्य गर्न पाउनुहुन्छ होइन। गर्दाखेरि उहाँले भन्नुभएको कुरा चाहिँ अलि सुनेको भए अलि स्पष्ट हुन्थ्यो। त्यो कुरा चाहिँ अलि नसुनेको हुँदा अब हतारमा भए पनि आफूले आफ्नो कर्तव्य चाहिँ प्रहरीले गर्नु नै पर्छ होइन, उहाँले पनि मान्नुपर्छ। अब मान्दाखेरि चाहिँ अलि अपशब्द बोल्नुभयो भन्नुभएको छ होइन। अब त्यो सुनेको भए फिक्स हुन्थ्यो कि कसको गल्ती के भन्ने कुरा भने चाहिँ त्यति भएन। त्यही भएर हतारमा पनि हुनु हुँदैन, आफूले आफ्नो कर्तव्य गर्न दिनुपर्छ, मानवता हुनुपर्छ भन्नाले अब यसमा चाहिँ दुइटैको नै हुनुपर्छ भन्ने चाहिँ 50-50।
दुइटैको गल्ती देख्नुहुन्छ?
हजुर, प्रहरी जवान महिला के त्यो दृश्य अनुसार त अब आस्था राउत अलि हतारमै हुनुभएको कारणले चाहिँ अब आफू हतार भए पनि आफ्नो गर्नुपर्ने चाहिँ गर्न दिनु नै पर्छ उहाँले नि होइन। अब त्यो आस्था राउतको भनाइले के भन्नुभएको छ नि, उहाँले अब मलाई अपशब्द बोल्नुभयो भन्दाखेरि अब यस्तो कलाकार जस्तो मान्छेलाई त्यसरी हेपेर बोल्न पनि मिल्दैन। अब जस्तै आफ्नो पोस्टको आफ्नो कर्तव्य चाहिँ गर्न पाउनुपर्छ सबैले, त्यही हो।
मलाई चाहिँ त्यहाँ पुलिस इन्सपेक्टर उहाँ जो हुनुहुन्थ्यो नि लेडिज, उहाँकै नै गल्ती लाग्छ। किनकि अब उहाँले एउटा कोट अनि कफीको लागि जबरजस्ती गर्नुभयो, उहाँले त तर म नभन्नुपर्ने उतिखेर उहाँले त भनेर डिसरेस्पेक्ट पनि गर्नुभएको एक किसिमले होइन। अनि अब उहाँ त अब नेसनल गायिका आस्था रावतले अब उहाँको त अब के भन्नु, एउटा पुलिस इन्सपेक्टरसँग कसरी बोल्ने, अब उहाँले भन्नु पनि भएको थियो, मान्नु पनि भएको थियो, कोट खोलेर जा भन्दाखेरि कोट खोलेर जानु पनि भएको थियो। अब त्यसपछि कफीको लागि जबरजस्ती गर्नुभयो एउटा, अब कफीको लागि म यहीँ छोडेर जान्छु भन्दा नि एउटा नेपालको सबै सुरक्षा गर्ने मान्छे भएपछि त हुन्छ नि कसरी केसँग बोल्नुपर्छ भन्ने कुरा उहाँको चाहिँ अलिक म्यानर भएन। मलाई चाहिँ इन्सपेक्टरकै गल्ती लाग्छ। अब समाधान अब जहाँसम्म लाग्छ मैले त आस्था राउतको कुनै पनि गल्ती देखाएको छैन। मैले आफ्नो पोइन्ट अफ भ्यूले चाहिँ मैले कुनै पनि गल्ती देखाएको छैन उहाँको बारेमा। अब सायद त्यही म त त्यही नै भन्छु, पुलिस इन्सपेक्टर त्यस्तो नगर्नु भनेर भन्छु। अब पक्राउ नै गर्नुपर्छ भन्ने कुरा केही छैन, त्यसमा कुनै ठुलो इस्यु नै भएन। उहाँले एउटा देशकर्मी सुरक्षाकर्मी भएपछि त जोसँग नि रेस्पेक्टफुल्ली गर्नुपर्छ भन्ने कुरा। तर मलाई यहाँ नेपालको पुलिसहरूको यताउति हेर्दाखेरि चाहिँ मैले 2-3 पटक नै देखिसकेको छु, उहाँहरूले लेडिजसँग कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा नै म्यानर नै छैन जस्तो लाग्छ। अब उहाँ एउटा लेडिज भएर लेडिजको पीडै बुझ्नुहुन्न भनेपछि अब पुलिसकै सबैतिर पुलिसकै देख्छु म त्यस्तो।
मलाई चाहिँ अब त्यो भिडियोहरू हेरेँ होइन, सुरुमा हेर्दाखेरि चाहिँ अब आस्था राउतले जे भिडियो आएको थियो अब जसको कुरा सुन्यो त्यसकै त अब ठिक जस्तो लाग्छ नि त। पछि एउटा त पुलिसको पनि त पछि एउटा सिसिटिभी फुटेज आयो, त्यो फुटेज हेरिसके पछाडि चाहिँ लाग्छ मलाई आस्था राउतकै अलिक बढी मिस्टेक हो, तर महिला प्रहरीको पनि मिस्टेक चाहिँ छ। किनभने उसलाई एउटा हतार थियो होला आफ्नो ठाउँमा छ, तर एउटा हुन्छ नि एउटा उसको सिस्टममा, अब सिस्टममा त चल्नुपर्छ नि त। जतिसुकै ठुलो मान्छे होस्, सेलिब्रेटी होस्, सर्वसाधारण होस्, कानुन भने सबैलाई बराबर लाग्छ। उसले त्यो कुराहरू पार के अरे नियम पुरा गर्नुपर्छ। सिर्फ उसले ज्याकेट खोलेर आउने अनि भएको उसको कफी लिएर जानुपर्ने ठाउँमा अब उसले चाहिँ त्यहाँ अलिकति बढी रिसाए जस्तो पनि देखाउँछ होइन। अनि महिला प्रहरीले पनि उसलाई अब हातमा समय समय यो लैजा भनिरहेको छ, राम्ररी रिक्वेस्ट गरिरहेको छैन होइन। पहिलो मिस्टेक त अब आस्था राउतको छ। दोस्रो मिस्टेक भनेको उसको व्यवहारहरू चाहिँ त्यो महिला प्रहरीको व्यवहार पनि अलिकति थोरै अब नराम्रै भनौँ न, त्यस्तो खालको छ, मलाई त्यस्तो लाग्छ। प्रब्लमको सब भनेको दुवैजनाले आत्मालोचना गर्ने हो। यो ठुलो त्यत्रो अब कानुनको धेरै ठुलो उल्लङ्घन गरेको पनि होइन। उसले पनि अब सेलिब्रेटी मान्छे हो, उसले पनि आफ्नो मैले मिस्टेक गरेँ कि भन्ने एउटा फिलिङ गर्नुपर्छ। र महिला प्रहरीले पनि कस्तो भने अब अहिले पर्यटन वर्षहरू चलिरहेको छ, एउटा एयरपोर्ट भनेको त एउटा पाहुनाहरू आउने ठाउँ पनि हो नि त। अब आन्तरिक पर्यटक बाह्य पर्यटकहरू आउने ठाउँ हो, उनीहरूलाई राम्रो व्यवहार चाहिँ गर्नुपर्छ। त्यो ठाउँमा चाहिँ राम्रो व्यवहार गर्ने मान्छे चाहिँ बस्नुपर्छ, नभए पनि अब नभए त्यस्तो घटनाले चाहिँ अरू मान्छेहरूलाई पनि चित्त नबुझ्ने अलिकति नराम्रो चाहिँ हुनसक्छ। हस्, धन्यवाद।
त्यो समातेर मात्रै समाधान हुँदैन। तपाईँको अब पुलिसले पनि अब आफ्नो कर्तव्य पुरा गर्न खोज्या हो। अब ज्याकेट साकेट खोल्ने यताउति के के हामीले मैले न्युज हेरे अनुसार त्यस्तो देखाएको छु होइन। पक्रिनै पर्ने त्यो चाहिँ छैन त। मैले जहाँसम्म मेरो विचारमा अब मैले उ गरे अनुसार हेरे अनुसारले कसरी हुन्छ अब समाधान दुईतर्फी समाधान भएर मिल्नुपर्छ होइन। अब त्यो सानो कुरालाई ठुलो बनाएर अब पुलिसलाई अब डन्टे सन्टे के के भन्ने मैले पनि सुने हो, अब त्यो न्युज हेरे हो। त्यसो उहाँले पनि नभनिदिने होइन। पुलिसहरू पनि अब आफ्नो ठाउँमा बसे कसरी हुन्छ, अब सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि के गरी हुन्छ। उहाँ कि पुलिसतर्फबाट नि अब मैले यस्तो गरेँ भनेर माफी माग्नु पऱ्यो, त्यो आस्थाबाट पनि आस्था राउतबाट पनि माफी माग्ने अथवा के गर्नुपर्ने हो, दुईजना मिलेर हामी अगाडि बढ्नुपर्छ। त्यस्तो अब पुलिस पक्रेर मात्रै उहाँलाई जेलै हालेर पनि समाधान हुँदैन। अब उहाँले जे भन्नुपर्ने भनिसकिहाल्नुभयो, बोलिसक्ने अब त्यो फर्केर आउँदैन। कसरी हुन्छ, हामी मिल्नुपर्छ, मिलेर जानुपर्छ। विदेशबाट आएको झोलाहरू कति भित्र गरेर चाहिँ लगेज निकालिराखेको मेरो आँखाले पनि कतिचोटि देखाएको छु त्यो। अब मैले चाहिँ अब फेसबुक मार्फत हेर्छु होइन। अब मैले आँखाले भन्नाले एयरपोर्टभित्र पसेर चाहिँ होइन, अब बाहिर त्यसरी उसमा न्युजमा म यसरी हेरेको छु। त्यस्तो जुनै कुरा अब सुनकाण्ड होस् जुनै कुरा पनि त्यसरी निक्लिन्छ भने उनीहरूले पनि त्यो सबै कुराहरू निकाल्न पर्यो होइन। आस्था राउत मात्रै होइन, आस्था राउत जस्तो धेरै अरू पनि धेरै होला नि होइन। अब त्यस्ता ऊहरू सबैको निकाल्यो भनेदेखि सबैले ऊ हुन्थ्यो, राम्रो हुन्थ्यो। अब एकजनाको चाहिँ त्यस्तो निक्लिने, अरूको चाहिँ कुनै सानो होस् अथवा ठुलो होस् कुनै पनि निक्लिएको छैन, सबैले निकाल्न पऱ्यो भन्छु म चाहिँ। मेरो भावना यही हो।
यहाँ भन्नुपर्दाखेरि प्रहरी महिलाको चाहिँ मैले हल्का गल्ती जस्तो मानेको छु मैले होइन। उहाँ जस्तो अलि ठुलो मान्छे, चिरपरिचित व्यक्ति मान्छेलाई त्यस्तो गर्न नहुने हो, व्यवहार अलि राम्रो लागेन। तर प्रहरी महिलाले पनि आस्था राउत मात्र नभइकन अरू सिटिजन्सहरूलाई पनि, नेपाली सिटिजन वा बाहिरी सिटिजन्सहरूलाई पनि गर्ने व्यवहार चाहिँ त्यही थियो भन्ने चाहिँ बुझ्नमा आएको छ। त्यही
गल्ती चाहिँ कसको लाग्छ यहाँलाई चाहिँ?
गल्ती चाहिँ प्रहरी महिलाको पनि हो कि जस्तो लाग्छ मलाई।
अब मैले देखेअनुसार होइन, जस्तो फुटेजमा देखाइरहेछ आस्था राउत सट्टै जानुभएको छ नि त होइन, भित्रतिर एउटा आइमाईले त्यहाँ ज्याकेटहरू खोलेर उ गरिरहेछ। अब त्यो यदि पुलिसले भनेअनुसार मान्यो भने पुलिसले पोलाइटली भन्यो होला होइन, तपाईँको ज्याकेट खोल्नुहोस् भन्यो होला, आस्था राउतले मान्नु भएको छैन नि त। अनि पुलिसले जानुहोस् भनेको छ, अनि कपहरू समातेर यता साइडमा राख्दैछ नि त होइन। अनि त्यो भएको हुनाले अब आस्था राउतले अरूले गरे अनुसार एज अ नर्मल मान्छे, एज अ नर्मल पिपुल मानिसहरूले गरे अनुसार उहाँले गरेको भए त्यत्रो हुन्थेन होला होइन। अब मैले देखेको भने अब त्यही आस्था राउतलाई अब त्यो जेल हाल्ने त्यस्तो भन्दा नि जस कि अब अलिकति जुर्मानाहरू लगाएर त्यस्तो छोडिदिए राम्रो, किनभने सेलिब्रिटी हो, सबैले चाहन्छन् नेपालकोले, अब एकचोटि गल्ती भयो होला भन्ने जस्तो कुराहरू गरे मलाई राम्रो लाग्छ। त्यस्तो
गल्ती चाहिँ कसको? तपाईँले भनेअनुसार आस्था राउत।
गल्ती चाहिँ आस्था राउतको नै हो क्या। उहाँले अब जति ढिलो भयो नि अब नियम भने त सबैले लागु हुन्छ नि त होइन। नर्मल मान्छेहरूको सबै चेक हुने अनि आस्था राउतको चेक नहुने भन्ने त हुँदैन नि होइन। अब त्यसो भएर उहाँले अब एउटा आइमाईले गरिरहेको थियो भने उहाँले चेकहरू गरिराख्नु भएको छ होइन। उहाँले पनि अब ज्याकेटहरू खोलिदिनु पर्ने, उहाँले भनेअनुसार अब कफी राख्नुभएको थियो, कफी उहाँले राख्नु भएको थियो भने त्यो कफी लगेर जानुपर्ने होइन। त्यो कफी लग्नु भएन जबरजस्ती। अनि उहाँले जुन व्यवहार देखाउनु भयो त्यो पनि एक प्रकारले पुलिसले देखायो भने नराम्रो हो जस्तो लाग्छ। तर वास्तवमा आस्था राउतले पहिला रुलहरू फलो गरेको भए सायद त्यस्तो हुन्थेन होला जस्तो लाग्छ मलाई।
आस्था राउत मात्रै दोषी हो जस्तो मलाई लाग्दैन। Thank you.
गल्ती खै दुवैजनाको होला सायदै।
अब अन्डरस्ट्यान्डिङमा गर्नुपर्ने हो। अब प्रहरी पनि अब उहाँको मैले सायदै त्यो ट्रेनिङ नेपालको पेजमा पनि देखाएको थिएँ होइन। अब कस्तो भने प्रहरीले पनि केही लेख्नु भएको रहेछ पछि आस्था राउतजीको लागि। अनि त्यो बेला चाहिँ अब उहाँले पनि अब म पनि हल्का प्रेसरमा थिएँ, मैले त्यो बेला हजुरलाई अब तँ भनेर भनियो होला भनेर भन्नुभएको थियो होइन। अब उहाँले पनि आफ्नो कामको प्रेसर चाहिँ त्यसरी अरूमाथि देखाउनु हुँदैन थियो। सायदै आस्था राउतजी त अब एउटा गायिका हुनु भएर अब आफ्नो लाइफमा आउनु भएर अब देखियो उहाँको गल्ती होइन। त्यो नर्मल मान्छेलाई परेको भए त हामीलाई पनि लाग्थ्यो, अब मलाई पनि कसैले अब तँ भनेर एक्कासी भन्यो भने मलाई पनि चित्त दुख्थ्यो होइन, म पनि आक्रोशमा आउँथ्यो होला। सायद मैले मेरो लाइफमा गर्दाखेरि त्यति साह्रो हुँदैन थियो होला जति कि उहाँले भन्दाखेरि भयो। त्यसमा चाहिँ अब दुवैजनाले अब बुझेर गर्नुपर्ने हो। अब आस्थाजीले पनि त्यसरी मैले भिडियो हेर्दाखेरि त जोस कफीहरू तानातान भएको रहेछ, उहाँले पनि अब बुझ्नुपर्ने हो। उहाँले नि अब के भन्नुभएको छ, अब मलाई हतार भइरहेको थियो भनेर भन्नुभएको रहेछ क्यारे। दुवैजनाले बुझ्नुपर्ने हो जस्तो लाग्छ। गल्ती चाहिँ अब यसकै हो भन्ने मैले भन्नै मिल्दैन, किनभने अब म त्यहाँ एकैचोटि कस्तो भने म एकैचोटि त्यहाँ थिइनँ पनि, मैले लाइभ उहाँहरूको देखेको पनि थिइनँ। त्यही भएर दुवैजनाले अब यो मिलेर गरे राम्रो हो, कसैको गल्ती नै भन्न सक्दिनँ म त।